भुन्टीले आफ्नी पापी सासूलाई मर्ने गरी कुटेर भुइँमा बेहोस बनाएर लडाएकी छिन्। हो दर्शकवृन्द, बिचरा भुन्टी आफ्नो सन्तान जन्माउला र धेरै बाटो अनि धेरै पढाउला, ज्ञानी बनाउला भन्ने कत्रा ठुला ठुला सपना देखेकी थिइन्। तर भुन्टीलाई भर्याङबाट लडाएर भुन्टीको बच्चा मारिन् ती पापी सासूले। ती पापी सासूलाई देख्ने बित्तिकै भुन्टीले यति कुटिन् यति कुटिन् ती सासू भने भुइँमा लमतन्न भएर ढलेकी थिइन्। भूपेन्द्रले पनि यता बाले फोन गरेको बेला कुनै पराई केटीसँग चिया कफी खाँदै बसिरहेको बेला बिहे गरेको छैन जस्तो कुरा गरिरहेका छन् र त्यो केटीलाई भूपेन्द्रले पनि मन पराएको हो कि अर्थात् भुन्टीलाई सौता हाल्छन् कि भन्ने शङ्का भने लाग्न थालेको छ। र यता भुन्टीका आमा र बुवा भने गाउँभरि पैसा खोज्दै हिँडिरहेका छन्। भुन्टीलाई हेर्न भनेर फर्किने तयारी, सहर आउने तयारी गरिरहेका भुन्टीका बा र आमालाई गाउँलेहरूले फुटेको कौडी पनि पत्याउँदैनन्। जसो तसो भुन्टीका बाले 1200 रुपियाँ खोज्छन्, तर त्यतिले उनीहरू सहरसम्म आइपुग्दैनन्। यता भुन्टी भने डिस्चार्ज भएर आफ्नो गाउँतिर पुगेको देखिन्छ। तर गाउँकी एकजना महिलाले भन्नसम्म भनेकी हुन्छन् बिचरी भुन्टीलाई, भुन्टीको कुनै गल्ती हुँदा नहुँदै पनि त्यस्तो अवस्थामा भुन्टीलाई सान्त्वना दिनु त कता हो कता, तर भुन्टीमाथि नै चाइ लागिरहेकी हुन्छन्। तर उसका श्रीमानले भने सम्झाइरहेकै हुन्छन् बिचरा भुन्टीलाई कति ठुला ठुला समस्याहरू छन् भन्दै। र भुन्टीले जे गरिन् पापी अधर्मी अपराधी सासूलाई रामधुलाई हानेर ठिक गरिन्। तपाईहरूलाई के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।